नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब प्रोग्राममा। म हुँ रमेश। हरेक व्यक्तिको हृदयमा उत्पन्न हुन्छ यस्तो सवाल, हरेक व्यक्तिको दिमागमा उत्पन्न हुन्छ यस्तो सवाल कि हामीले हाम्रो जीवनलाई उत्कृष्ट तरिकाले कसरी बाँच्न सकिन्छ, हामीले हाम्रो जीवनलाई जीवनमय तरिकाले कसरी बाँच्न सक्छौँ र हामीले हाम्रो जीवनको आनन्द कसरी प्राप्त गर्न सक्छौँ। आज यही विषयमा म तपाईँ समक्ष कुराकानी गर्न गइरहेको छु। आज यही विषयमा तपाईसँग आफ्ना धारणाहरू प्रस्तुत गर्न गइरहेको छु। अन्तिमसम्म साथमा रहनुहोला, अन्तिमसम्म हेर्नुहोला, किनकि अल्पज्ञान लिने र दिने दुवैको लागि हानिकारक छ। त्यसैले पुनः पनि निवेदन गर्न चाहन्छु कि अन्तिमसम्म साथमा रहनुहोला। हामीले हाम्रो जीवनलाई सङ्कुचित बनाइरहेका छौँ, हामीले हाम्रो जीवनलाई स्वतन्त्र बनाउन सकिरहेका छैनौँ, हामीले त्यस्ता उपलब्धिहरू हासिल गर्न सकिरहेका छैनौँ जस्तो उपलब्धिहरू हामी प्राप्त गर्न चाहन्छौँ। हामीले जित्न सकिरहेका छैनौँ, सफल हुन सकिरहेका छैनौँ। कारण के होला? कारण हो त्यसको हामी आफैले आफूलाई हीनताको बन्धनभित्र बाँधेर राखेका छौँ। हामीले आफूले आफैलाई बाध्यताको बन्धनभित्र बाँधेर राखेका छौँ। हीनताको पट्टीले आफ्नो नजरहरूलाई बन्द गरेका छौँ, जसले हामीले हाम्रो जीवनको आनन्द र हामीले आफ्नै जीवनको वैभवलाई देख्न सकिरहेका छैनौँ, स्वतन्त्रतालाई देख्न सकिरहेका छैनौँ। हामीले जीवन त्यसरी भोग्न सकिरहेका छैनौँ जसरी हामीले भोग्नको लागि यो प्रकृतिद्वारा प्रदत्त गरिएको छ। हामीले हाम्रो जीवनको आनन्द त्यसरी प्राप्त गर्न सकिरहेका छैनौँ जसरी जुन प्राप्त गर्नको लागि प्रकृतिले यो अस्तित्वले नै हामीलाई व्यवस्था गरिदिएको छ। यसको कारण के त? यसको कारण हो तपाईँ हामी आफू स्वयं। किनकि हामीले हामीलाई सधैँ हीनताको परिधिभित्र बन्धनभित्र राखिरहेका हुन्छौँ। हामी त्यो सतहदेखि माथि आउन सकिरहेका छैनौँ, माथि आउने हिम्मत गरिरहेका छैनौँ, त्यो परिधिभन्दा बाहिर आउने हिम्मत गरिरहेका छैनौँ, साहस जुटाउन सकिरहेका छैनौँ। कस्तो खालको परिधि? हामी आफूलाई एउटा तुच्छ मानिस सम्झन्छौँ, हामी आफूलाई सामान्य मानिस सम्झन्छौँ, हामी आफूलाई तल्लो स्तरको मान्छे सम्झन्छौँ, हामीले आफूलाई एउटा जातसँग बाँधेर राख्छौँ, हामीले आफूलाई एउटा धर्मसँग बाँधेर राख्छौँ, हामीले सम्प्रदायसँग बाँधेर राख्छौँ, हामी हाम्रो रङ्ग वर्णसँग बाँधेर राख्छौँ, हामी हाम्रो धन दौलतसँग बाँधेर राख्छौँ आफैलाई। अनि हीनताबोध गर्छौँ कि भन्छौँ म त यस्तो मान्छे, म फलानु जातको मान्छे, म फलानु धर्मको मान्छे, म फलानु कदको मान्छे, म कालो मान्छे, म गोरो मान्छे, म अग्लो मान्छे अथवा म मोटो मान्छे। यस्तो कुराले गर्दा यस्तो कुराले हाम्रो दिमागमा एउटा हीनताको पैदा गर्दछ, हीनतालाई जन्म दिन्छ, जसको कारणले गर्दा हामीले आफ्नो जीवनको आनन्द भरपुर तरिकाले लिन सकिरहेका हुँदैनौँ, जीवनको त्यो आनन्द प्राप्त गर्न सक्दैनौँ जसको व्यवस्था हाम्रो लागि गरिएको छ। हामी अग्लो पातलो, दुब्लो मोटो जे जस्तो हौँ, हामी जुन समाजबाट हौँ, हामी जुन समुदायबाट हौँ, हामी जुन धर्मबाट हौँ, जुन जातिबाट हौँ, हामीले यसले हाम्रो जीवनसँग कुनै पनि सम्झौता गर्न सक्दैन। यसको कुनै पनि मतलब रहँदैन हाम्रो जीवन भोगाइसँग। हामीले यसलाई हाम्रो जीवनसँग जोडेका छौँ, त्यो हामी आफैले जोडेका छौँ। हामीले हाम्रो जीवनलाई सङ्कुचित महसुस गरेका छौँ, त्यो हामी आफैले गरेका छौँ। हामीले आफूलाई बन्धनमा राखेका छौँ, त्यो कसैले राखिदिएको होइन, त्यो हामी आफैले राखेका हौँ। यदि कसैले हामीलाई बन्धनमा राखेकै होस्, तर हामी त्यहाँबाट उम्कन सक्छौँ, तर उम्कनलाई हामीले साहस गरिरहेका छैनौँ, प्रयास गरिरहेका छैनौँ। यस्तो हीनताको परिधिभित्र नबस्नुहोस्, यस्तो हीन मानसिकता, यस्तो हीन मनस्थिति बनाएर नबस्नुहोस्। जबसम्म आफूलाई हीनताको सागरभित्र डुबाइराख्नुहुन्छ तबसम्म तपाईँले स्वतन्त्रताको आकाशमा उडान भर्न सक्नुहुन्न, त्यो स्वतन्त्र निश्चल आकाशमा स्पर्श गर्न सक्नुहुन्न, त्यो बादललाई स्पर्श गर्न सक्नुहुन्न, ती खुसीका बादलहरूलाई छुन सक्नुहुन्न, चुम्न सक्नुहुन्न। जबसम्म तपाईँ आफूलाई हीनताको परिधिभित्र, बन्धनभित्र राखिरहनुहुन्छ तबसम्म तपाईँले त्यो सफलताको शिखर चुम्न सक्नुहुन्न जुन तपाईँको सपना छ, जुन तपाईँको इच्छा छ, जुन तपाईँको चाहना छ। यदि हामीले यस्ता उपलब्धिहरू हासिल गर्नको लागि, आफ्नै जीवनको अस्तित्वलाई कायम गर्नको लागि र आफ्नै जीवनलाई स्वतन्त्र र वैभवशाली तरिकाले बाँच्नको लागि र जीवनलाई यथार्थ अर्थपूर्ण तरिकाले बाँच्नको लागि हामी यस्ता परिधिबाट बाहिर निस्कन सक्नुपर्छ, आँट गर्नुपर्छ, साहस गर्नुपर्छ। तपाईँ हामी कुनै सर्कसको हात्ती होइनौँ जसलाई एउटा झिनो डोरीले झिनो किलामा बाँध्दा पनि अडिएर बस्न सकोस्। हामी मान्छे हौँ, हामीभित्र एउटा सोच्न सक्ने सामर्थ्य छ, हामी आफूलाई स्वतन्त्र बनाउन सक्छौँ। हामी त्यस्तो हात्ती, सर्कसको हात्ती जस्तो होइन जसले मानसिकतालाई बन्धनमा राखेको छ, जसले आफ्नै मानसिकतालाई सङ्कुचित राखेको छ। हामी केही हदसम्म अहिलेसम्म हामी त्यही सर्कसको हात्तीको तरहले बाँचिरहेका हुन सक्छौँ, तर अब आफूलाई बदल्न आवश्यक छ। हामीले त्यो झिनो डोरी, हामीले त्यस्ता बाध्यताका डोरीहरू, त्यस्ता परिबन्धहरूलाई चाहिँ तोड्न सक्नुपर्छ। यसको मतलब यो होइन कि तपाईँले संस्कृति, संस्कार र हाम्रो मर्यादालाई नै उल्लङ्घन गर्नुहोस्। तर म यति मात्र बुझाउन चाहन्छु कि जीवनमय तरिकाले बाँच्नको लागि र जीवनको आनन्द, भरपुर आनन्द प्राप्त गर्नको लागि हामी एउटा मानव भएर बाँच्न सक्नुपर्छ। कुनै जातिसँग भएर होइन, कुनै वर्गसँग भएर होइन, कुनै धर्मसँग भएर होइन, कुनै हिन्दू मुस्लिम भएर होइन, कुनै ब्राह्मण क्षेत्री अथवा जनजाति भएर होइन, अथवा चाहिँ कुनै कालो व्यक्ति अथवा गोरो व्यक्ति भएर होइन, अग्लो होचो व्यक्ति भएर होइन। योभन्दा पहिले हामी एउटा व्यक्ति हौँ, हामी मानव हौँ। यो प्रकृतिले हामीलाई मानव बनाएर जन्म दिएको छ। मानव के हो तपाईँलाई थाहा छ? मानव भनेको यो संसारको, यो सृष्टिको सबैभन्दा सर्वोत्तम र सबैभन्दा सर्वोत्कृष्ट सृजना हो। मानव त्यो जीवन हो जुन ईश्वरको सबैभन्दा प्रिय सन्तान हो। मानव त्यो सृजना हो जुन ईश्वरको सबैभन्दा प्रिय र सर्वोत्तम सन्तान हो। यस कारणले गर्दा सृष्टिमा, प्रकृतिमा हामी आइसकेपछि यो जाति, धर्म, वर्ग जस्ता यिनै हीन विचारहरूले हामी आफूले आफैलाई बन्धनमा राख्न सक्छौँ, तर प्रकृतिले हामी कसैमा भेद गरेको छैन। प्रकृतिले हामी कसैलाई भेद गर्न सक्दैन र अस्तित्वले हामी कसैलाई भेदभाव गरेको छैन। किनकि जुन शक्ति, जुन सामर्थ्य र जुन गुण एउटा व्यक्तिमा छ त्यही गुण अर्को व्यक्तिमा पनि छ। र जस्तो कि मानव उदाहरणको लागि प्रकृतिको कुनै पनि बाघ अथवा कुनै पनि सिंह, चाहे त्यो अमेरिकामा होस् चाहे अस्ट्रेलियामा होस्, उनीहरूको समान विशेषता छ, उनीहरूमा समान गुण छ। कुनै पनि गरुड, कुनै पनि बाज, चाहे त्यो अमेरिकामा होस् चाहे अस्ट्रेलियामा होस् चाहे नेपालमा होस् चाहे कुनै पनि ठाउँमा होस्, त्यसको समान विशेषता छ। र कुनै पनि पुतली अथवा चाहिँ कुनै पनि जीव जुनसुकै ठाउँमा जन्मिएको होस्, जुनसुकै स्थानमा होस्, तर उसको समान विशेषता हुन्छ। त्यस्तै तपाईँ हामी बिचमा पनि समान विशेषता छ। कुनै धर्मबाट भएर होइन, कुनै जातिबाट भएर होइन, कुनै वर्गबाट भएर होइन, कोही महिला पुरुष भएर होइन, समग्रमा हामी मानिस हौँ। त्यसैले यस्ता हीन विचारहरू जबसम्म हाम्रो मन मस्तिष्कमा, हाम्रो मानस पटलमा कायम रहन्छन् तबसम्म हामी त्यो हीनताको बन्धनबाट मुक्त हुन सक्दैनौँ। हामीले हीनताको पट्टीद्वारा आफ्नै आँखालाई यसरी बन्द गरिदिएका छौँ कि हाम्रो जीवन रूपी बाग अथवा चाहिँ जीवन रूपी यो सुन्दर बगैँचालाई देख्न सकिरहेका छैनौँ, जसमा अनगिन्ती किसिमका फुलहरू लहराइरहेका छन्। हामीले हाम्रो नाकलाई बाध्यता नामको कुनै चिजले यसरी बन्द गरिदिएका छौँ कि हामीले यसको सुगन्ध जुन त्यो बागबाट, जीवन रूपी बागबाट आउने, जीवन रूपी बगैँचाबाट आउने सुन्दरता, सुन्दर मनमोहक आकर्षक बासनालाई ग्रहण गर्न सकिरहेका छैनौँ। हामीले हाम्रा हात पाउका छालाहरूमा यसरी लेपन लगाइदिएका छौँ कि हामीले त्यसको स्पर्श पनि महसुस गर्न सकिरहेका छैनौँ। यदि हामीले हाम्रो जीवनलाई स्वतन्त्र र वैभवताको साथ र स्वतन्त्र र आनन्दको साथ प्राप्त गर्न जीवन बाँच्न चाहने हो भने यस्ता बन्धनबाट मुक्त हुनैपर्छ। तपाईँ आफूलाई गरिब छु भनेर हीन नसम्झिनुहोस्, किनकि त्यो तपाईँको एउटा विचार हो। गरिबी तपाईँको विचार हो, तपाईँको विचारले तपाईँलाई गरिब बनाएको। यदि तपाईँले त्यो विचारलाई त्यागेर म पनि एउटा मान्छे हुँ र मानव बराबरको, म सबै मानव बराबर, अरूले जे प्राप्त गरेको छ त्यो प्राप्त गर्न सक्ने ममा सामर्थ्य पनि छ र अधिकार पनि छ भन्ने सोच्नुहुन्छ भने तपाईँ यो संसारकै सबैभन्दा धनी व्यक्ति पनि बन्न सक्नुहुन्छ। धनी नै नबन्नुहोस्, तर एउटा मानवको जीवन अवश्य प्राप्त गर्न सक्नुहुन्छ। म फेरि पनि भन्न चाहन्छु, हामी कुनै पिँजडामा राखिएको प्राणी जस्तो होइन, हामी कुनै सर्कसको हात्ती जस्तो होइन, हामी त मानव हो जसको स्वतन्त्रतालाई आकलन गर्न सकिँदैन, जसको क्षमतालाई आँक्न सकिँदैन, जसको क्षमतालाई निर्क्यौल गर्न सकिँदैन। हाम्रो हृदयमा, हाम्रो मस्तिष्कमा समग्र ब्रह्माण्ड जस्तै सयौँ हजारौँ ब्रह्माण्डहरू हटाउन सक्छन्। हामी त्यस्तो अपार क्षमतावान छौँ। प्रकृतिका हरेक प्राणीलाई ईश्वरले प्रकृतिको हरेक प्राणीलाई अस्तित्वले समान शक्ति त दिएको छ, तर सीमित दिएको छ। तर त्यो मध्ये मानव जीवन नै त्यस्तो जीवन हो जसको शक्तिको कुनै पनि सीमा छैन, जसको सामर्थ्यको कुनै सीमा छैन र जसको स्वतन्त्रताको कुनै सीमा छैन। तर त्यसलाई हामीले बुझ्न सकिरहेका छैनौँ, त्यसलाई हामीले पढ्न सकिरहेका छैनौँ, त्यसलाई हामीले देख्न सकिरहेका छैनौँ। त्यसको लागि हामीले यस्ता हीनताबोधबाट बाहिर निस्किनु आवश्यक छ र हीनताबोधबाट बाहिर आउनु जरुरी छ। जबसम्म तपाईँ एउटा महिला हुनुहुन्छ अथवा चाहिँ म महिला हो भनेर मात्र त्यो महिला तपाईँ हो त महिला हो, तर महिला हुनुहुन्छ यसबाट बाहिर निस्किनुहोस् भन्नुको अर्थ तपाईँ चाहिँ पुरुष हुनुहोस् भन्न खोजेको होइन। तपाईँ पुरुष हुनुहुन्छ यसबाट बाहिर आउनुहोस् भन्नुको अर्थ तपाईँ महिला भएर बाँच्नुहोस् भन्न खोजेको होइन। तर त्योभन्दा पहिले तपाईँ मानव भएर बाँच्न सिक्नुहोस्, मानवताको विकास गर्नुहोस्, मानव विचारको विकास गर्नुहोस्, मानव धर्मको विकास गर्नुहोस्। संसारमा सबैभन्दा श्रेष्ठ जाति भनेको मानव हो र संसारमा सबैभन्दा श्रेष्ठ धर्म भनेको मानवता हो। जबसम्म तपाईँले मानव र मानवताको, मानव जाति र मानवताको धर्मको परिपालना गर्नुहुन्छ तबसम्म तपाईँ बराबर श्रेष्ठ कोही हुन सक्दैन। जबसम्म तपाईँ एउटा क्षेत्री भएर बाँच्नुहुन्छ, जबसम्म तपाईँ एउटा ब्राह्मणमा मात्रै सीमित हुन चाहनुहुन्छ, जबसम्म तपाईँले एउटा चाहिँ कुनै पनि जातिको बन्धनमा रहन सक्नुहुन्छ, तबसम्म तपाईँ मानवको जीवन प्राप्त गर्न सक्नुहुन्न, मानवको जीवनको आनन्द प्राप्त गर्न सक्नुहुन्न। जबसम्म तपाईँ एउटा धनी व्यक्ति अथवा एउटा गरिब व्यक्तिको परिधिभित्र रहन सक्नुहुन्छ, दायराभित्र सीमित हुनुहुन्छ, तबसम्म तपाईँ मानव बन्न सक्नुहुन्न। जबसम्म तपाईँले आफूलाई आफ्नो रङ, कद र वर्णको आधारमा त्यसैसँग जोडिएर राख्नुहुन्छ, तबसम्म तपाईँले मानवको यो वैभवशाली सुन्दर जीवन प्राप्त गर्न सक्नुहुन्न। त्यस्तो कुरा प्राप्त गर्नको लागि तपाईँले त्यस्ता बन्धनहरूबाट, त्यस्ता हीनताको पट्टी खोल्नै पर्छ। आकाशलाई चुम्नको लागि र यो सुन्दर संसारमा घुम्नको लागि एउटा जुसिल किराले कोकुनलाई काटेर बाहिर निस्किनुपर्छ र अनि मात्र उसले पुतलीको सुन्दर जीवन प्राप्त गर्छ र पुतलीको जस्तो स्वतन्त्रता प्राप्त गर्छ। हाम्रो जीवन पनि त्यही हो। हामी त्यस्तो कोकुनभित्र छौँ जो हामी हीनता नामको कोकुनभित्र छौँ, जसले हामी आफैलाई बन्द गरेका छौँ। जब हामी यो हीनता नामको कोकुनलाई काटेर बाहिर निस्किन्छौँ तब मात्र हामीले उत्तम जीवन प्राप्त गर्नेछौँ पुतली जस्तो। अनि हामी स्वतन्त्र जीवन प्राप्त गर्नेछौँ। हामी अनगिन्ती फुलका रसहरू चुम्न सक्नेछौँ, हामी अनगिन्ती किसिमका सुगन्धहरू प्राप्त गर्न सक्नेछौँ। तपाईँ विश्वास गर्नुहोस्, जीवन एउटा त्यो सुन्दर बाग हो, जीवन एउटा त्यो अपार अपार क्षमतायुक्त, अपार सीमायुक्त बगैँचा हो, जसमा कस्ता किसिमका फुलहरू फुल्छन् त्यसको कुनै पनि आकलन छैन, जसमा कस्ता किसिमका मात्र बासनाहरू लहराउँछन् त्यसको पनि कुनै लेखाजोखा छैन। त्यसैले जीवनलाई उत्तम तरिकाले बाँच्नको लागि र जीवनलाई जीवनमय तरिकाले बाँच्नको लागि तपाईँ आफूमा भएको हीनतालाई आजैबाट अन्त्य गरिदिनुहोस्। त्यस्तो हीनताको विचारलाई आजैबाट लिएर चिहानमा लगेर त्यसलाई आर्यघाटमा लिएर दाह संस्कार गरिदिनुहोस्, जलाइदिनुहोस्। अनि मात्र तपाईँले आफ्नो जीवनलाई उत्कृष्ट तरिकाले बाँच्न सक्नुहुनेछ, उत्तम तरिकाले बाँच्न सक्नुहुनेछ। तपाईँले आफ्ना चाहनालाई, आफ्ना सपनालाई हासिल गर्न सक्नुहुनेछ, आफूले जीवनको भरपुर आनन्द लिन सक्नुहुनेछ। बाँच्नुहोस् जीवन स्वतन्त्र भएर, बाँच्नुहोस् जीवनमा सफलता प्राप्त गरेर, अनि बाँच्नुहोस् जीवन खुसी र आनन्दको साथ। किनकि तपाईँ कुनै सर्कसको हात्ती होइन, तपाईँ मानव हुनुहुन्छ। मानव भएर बाँच्न सिक्नुहोस्। योभन्दा ठुलो धर्म र योभन्दा ठुलो जाति यस सृष्टिमा अरू कुनै पनि छैन। किनकि तपाईँ र म, हामी सबै ईश्वरको सबैभन्दा प्यारो सन्तान छौँ, ईश्वरको सबैभन्दा क्षमतावान सन्तान छौँ। यो कुरा नबिर्सनुहोस् कि हामी मानवमा ईश्वरले आफू बराबरकै क्षमता दिएर पठाएको छ, आफू बराबरकै सिर्जना दिएर रचना गरेको छ। त्यसैले तपाईँ हामीले गर्न सक्ने नसक्ने कुनै पनि कुरा छैन। तपाईँ हामीले जे पनि गर्न सक्छौँ। तपाईँ हामी कुनै बन्धनमा सीमित हुन सक्ने प्राणी होइनौँ। तपाईँ हामी स्वतन्त्र जीवन बाँच्न सक्छौँ। तपाईँ हामी खुसीले पुलकित भएर बाँच्न सक्छौँ। बाँच्नुहोस् जीवन खुसीमय ढङ्गले। मेरो शुभकामना। अन्तिमसम्म साथमा रहनुभयो, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँलाई हाम्रो च्यानल मन पर्यो भने, यदि तपाईँलाई हाम्रो यो भिडियो मन पर्यो भने कृपया लाइक अवश्य गर्नुहोस् र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब चाहिँ अवश्य गर्नुहोस्, किनभने यसमा तपाईँले एउटा सुन्दर जीवन प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको जीवनको लागि एउटा नयाँ रोशनी प्राप्त गर्न सक्नुहुन्छ। र यदि यस्ता सन्देशहरू तपाईँलाई मन पर्यो र यसले तपाईँलाई कुनै पनि किसिमको प्रेरणा दिएको छ भने यो प्रेरणा तपाईँ आफ्नो साथी, आफ्नो आफन्त, आफ्नो इष्टमित्र, आफ्नो प्रेमी प्रेमिकासम्म पुर्याउनुहोस्। र यदि कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट गर्न नबिर्सनुहोस्। अन्तिमसम्म साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको जीवन शुभ रहोस्। नमस्कार।